के तपाईँहरू पनि यस्तो कुनै कपडाहरू यसो सुकाउँदाखेरि हावाले यसरी उडाएर भुइँमा झर्छ? तपाईँहरूले यसरी गाँठो पार्नुहुन्छ कि त्यो चिम्टी हुन्छ नि, त्यो किन्नु जानुहुन्छ तपाईँहरू? जानुहुन्छ नि है? नजानुहोस् तपाईँहरू है। तपाईँहरूलाई घरमै म एकदम तपाईँहरू नानीहरूले पनि सक्ने, तपाईँहरूले सक्ने इजी एउटा चिम्टी बनाएर देखाइदिन्छु है। तपाईँहरूले घरमै बनाउनुहोस्, किन पैसा खेर फाल्नु होइन। यसको लागि चाहिँ तपाईँहरूले यस्तो बाँसहरू कुनै काठको टुक्राहरू यस्तो ल्याउनुहोस् कि, यसलाई चाहिँ अब हँसियाले काटे पनि भयो, हेक्सोले काटे पनि यति टुक्रा काटिदिनुहोस्। यसरी यसरी एउटा यति टुक्रा काट्नुहोस् कि, अनि तपाईँहरूले यसरी फुटाइदिनुहोस्। यस्तो छ, यस्तो होइन भने चेप्टो जुनै पनि चिज हुन्छ, काठको टुक्राहरू जे भए पनि हुन्छ है, तपाईँले यस्तो चेप्टाइदिनुहोस् हो। अनि तपाईँहरूले एउटा यस्तो सानो काठको टुक्रा पनि ल्याउनु पर्ने हुन्छ। तपाईँले यसलाई चाहिँ अब काटेर सानो चाहिएको हुन्छ हामीलाई, गोलो गोलो भयो भने राम्रो है। यस्तो टुक्रालाई चाहिँ यो बिचमा फुटाएको यो बिचमा राखिदिनुहोस् हो। अनि चाहिँ तपाईँहरूले कुनै पनि यस्तो रबर ब्यान्ड हुन्छ नि क्या, यो रबर ब्यान्डलाई चाहिँ तपाईँहरूले यसरी बाँधिदिनुहोस्, यसरी चट्टै अलिक मजाले है, यसरी बाँधिदिनुहोस्। चिम्टी रेडी। अब तपाईँ हाम्रो अब यो कपडा हावाले उडाउने डरै भएन, यसरी चेपिराखिदिनुहोस्। ल त साथीभाइ, कस्तो लाग्यो मेरो अर्ग्यानिक चिम्टी है? तपाईँहरूले पनि यसरी बनाउनुहोस्, किन पैसा खेर फाल्नु न, यो किन्नु जानु तपाईँलाई एक दिन लाग्छ है, अनि लिएर आउनेसम्म त तपाईँले 5 मिनटमा यस्तो त कति बनाउनुहुन्छ हुन्छ तपाईँहरूले। रबर ब्यान्ड चाहिँ चाहियो तपाईँहरूसँग है।